दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। 3 करोड नेपालीलाई आयो एकदमै खुसीको खबर। बालेन दुर्गा परसाई र पूर्व राजा ज्ञानेन्द्र शाह मिलेर नयाँ पार्टी खोल्ने घोषणा। बुढा नेताहरूको सातो जाने पक्का। पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीको दिन शुभेच्छुकलाई टीका लगाउने जिकिर। यी तीन प्रदेशमा आज चट्याङसहित हल्का वर्षाको सम्भावना। देशको पूर्वी र मध्य भागमा न्यून चापीय प्रणालीको प्रभाव, 3 दिन यस्तो रहनेछ मौसम। नागढुङ्गा मुगलिङ सडक सामान्य बीपी राजमार्ग अस्थायी रूपमा खुलाउने तयारी। यात्रुको चाप बढेपछि एयरलाइन्सले थपे उडान। संविधान संशोधन मनोगत नभई वस्तुगत स्थितिका आधारमा हुनुपर्ने सभामुखको स्पष्टति। प्रमुख राजमार्ग पुनः सञ्चालनमा आउन अझै कठिन। युवकको हत्या गरेर गाडेको आशंका गर्दै झापामा प्रहरीले खन्यो छिमेकीको घर र आँगन। दशैंमा बन्दीका मुद्दा र पक्राउ पुर्जीबारे सुनवाई हुने जिकिर। नवरात्रको दोस्रो दिन आज ब्रह्मचारिणी देवीको विधिपूर्वक पूजा आराधना गरिने। दशैंका लागि भेडा च्याङ्रा बेसी झारिए। आज दिउँसो कोशी प्रदेशको केही ठाउँमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। आज यी स्थानमा भारी वर्षाको सम्भावना। स्थानीय तह भ्रष्टाचारमा चुर्लुम्म डुब्यो। बालेन नेतृत्वको काठमाडौँ महानगरपालिका नै भ्रष्टाचारको दोस्रो नम्बरमा। धवल शमशेर राणालाई संगठन विभाग प्रमुखबाट हटाउने निर्णयमा डाक्टर लोहनीको असहमति। राप्रपामा मच्चियो हैला खैला। गोली लागेका गोविन्दको स्वास्थ्य अवस्था कस्तो, यसको पुरा जानकारी। तारा एयरलाइन्सको जहाज र हेलिकप्टर ठोकिनबाट जोगिए, ठूलो दुर्घटनाबाट जोगियो। दशैंको मुखमा अर्को ठूलो दुर्घटना हुन सक्ने सम्भावना थियो। राजमार्गमा दर्जनौंको ज्यान लिने अधुरा सडक धरापमा, अहिलेसम्म खुल्न सकेनन् सम्पूर्ण सडक। नागढुङ्गा मुगलिङ सडक खण्ड सामान्य बीपी राजमार्ग अस्थायी रूपमा खुलाउने तयारी। र संविधान संशोधन मनोगत नभई वस्तुगत स्थितिका आधारमा हुनुपर्ने सभामुखको स्पष्टति। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीका दिन निर्मल निवासमा शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। संसद सचिवालयले दिएको जानकारी अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहले विजय दशमीको दिन अपराह्न 4 बजे शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाउने भएका छन्। पूर्व राजा शाह हाल भुटान भ्रमणमा रहेका छन्। उनी आइतबार स्वदेश फर्किने कार्यतालिका रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह, बालेन शाह लगायतका यी मानिसहरू मिलेर नयाँ पार्टी बनाउनेतर्फ पनि कुराकानी चलिरहेको जिकिर गरिएको छ। विश्वस्त स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह, दुर्गा परसाई र बालेन शाहले मिलेर नयाँ पार्टी बनाउने तयारी गरेको खुलासा भएको छ। त्यस्तै हवाई यात्रुहरूको चाप अत्याधिक बढेपछि हवाई सेवा प्रदायक कम्पनीले उडान संख्या थपेका छन्। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णका अनुसार कम्पनीले भद्रपुर र भरतपुरमा समान दुई दुई थप उडान गरेको छ। हाल विभिन्न गन्तव्यमा दैनिक दुईतर्फी 150 हाराहारी उडान गरिरहेको बुद्ध एयरले यात्रुको चाप बढेपछि उडान थपेको छ। श्री एयरलाइन्सले पनि शुक्रबारदेखि काठमाडौँ भरतपुर काठमाडौँ रुटमा उडान सञ्चालन गर्न लागेको कम्पनीका संस्थागत प्रबन्धक अनिल मानन्दरले जानकारी दिनुभयो। कम्पनीले सुरुमा च्याटर र त्यसपछि नियमित उडान गर्ने जनाएको छ। यति एयरलाइन्सले पनि असोज 15 गतेदेखि काठमाडौँको भद्रपुर काठमाडौँ र काठमाडौँ नेपालगञ्ज काठमाडौँ एक एक थप उडान गरेको छ। साथै असोज 18 गतेदेखि काठमाडौँ जनकपुर काठमाडौँ गन्तव्य एक उडान थपिएको ती एयरलाइन्सका प्रवक्ता सूर्यदर्शन बर्तुलाले जानकारी दिए। हालैको अविरल वर्षाका कारणले मुलुकको विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्चाल अवरुद्ध भएपछि हवाई उडान यात्रुको चाप बढेको छ। उडान चाप बढेपछि एयरलाइन्सले थप उडान थपेर गन्तव्यमा यात्रुहरूलाई पुर्याइराखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार बुधबार आन्तरिकतर्फ हेलिकप्टरसहित 182 उडान र 182 अवतरण भएका थिए। त्यस्तै देशभरि मनसुनी वायुको प्रभाव छ। देशको मध्यपूर्वी भागमा दक्षिण पश्चिम बंगलादेश आसपासको क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव पनि रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कोशी र बागमती प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश बागमती प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। शुक्रबार दिउँसो कोशी मधेस बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रहने, बाँकी स्थानमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको थोरै स्थानमा तथा बाँकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। राति देशभर आंशिकदेखि सामान्यतया बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको थोरै स्थान तथा बाँकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले नियमित बुलेटिन मार्फत जानकारी दिएको छ। त्यस्तै अख्तियार दुरुपयोग र भ्रष्टाचारको मामलामा स्थानीय सरकार निकै अगाडि देखिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार पोखरा महानगरपालिका र काठमाडौँ महानगरपालिकामा बढी भ्रष्टाचारको उजुरी पर्ने गरेको देखिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य छन्। भ्रष्टाचारको सबैभन्दा बढी विरोधी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन शाह हुन्, तर शाहले नै नेतृत्व गरेको महानगरमा दोस्रो बढी भ्रष्टाचार हुने स्थानीय सरकार भएको अख्तियारमा पर्ने उजुरीमा प्रमाणित गरेको छ। आयोगले 34औं वार्षिक प्रतिवेदन 2080-81 अनुसार स्थानीय तहको निकाय विरुद्ध परेको कुल उजुरी मध्ये पोखरा महानगरपालिका पहिलो नम्बरमा छ भने काठमाडौँ महानगरपालिका दोस्रो नम्बरमा रहेको छ। पचरौता नगरपालिका, सुवर्ण गाउँपालिका, जनकपुर उपमहानगरपालिका क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा रहेका छन्। भ्रष्टाचार बढी उजुरी पर्ने 10 स्थानीय तहमध्ये छैठौं नम्बरमा छिपहरमाई गाउँपालिका, सातौंमा कृष्णनगर नगरपालिका, आठौंमा जलेश्वर नगरपालिका, नवौं स्थानमा राजपुर नगरपालिका र दशौं स्थानमा हेटौडा उपमहानगरपालिका रहेका छन्। बढी उजुरी पर्ने 10 स्थानीय तहमा स्थानीय तह विरुद्ध कुल उजुरी 9.98% छन् भने बाँकी स्थानीय तहसँग सम्बन्धित 90% बढी उजुरी रहेको छन्, अख्तियारको प्रतिवेदनमा लेखिएको छ। प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2080-81मा 753वटा स्थानीय तहतर्फ 19,106वटा उजुरी परेको थियो। उजुरी मध्ये आर्थिक वर्ष 2079-80बाट 4,843 मुद्दा पछ्यौट हुन बाँकी रहँदा सरेर आएको हो। कुल उजुरी मध्ये पोखरा उपमहानगरपालिकामा मात्र 359वटा छन्। यस्तै काठमाडौँ महानगरपालिकामा 275 उजुरी छन्। पाँचौंमा रहेको जनकपुर महानगरपालिकामा 167 र हेटौडा उपमहानगरपालिकामा 122वटा उजुरी अख्तियारमा परेको जिकिर गरिएको छ। त्यस्तै नियमावली संशोधनबारे बार र बेन्चबीच देखिएको विवादले नयाँ मोड लिएको छ। नियमावली संशोधन विषयमा पछिल्लो समय सर्वोच्च अदालत र नेपाल बार एसोसिएसनको बीच विवाद चर्किएको थियो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको विदाई भएसँगै विवादमा नयाँ मोडमा प्रवेश गरेको छ। बार अध्यक्ष गोपाल कृष्ण घिमिरेको अभिव्यक्ति र सो उप अदालतले अगाडि बढाएको अपहेलना मुद्दाको प्रक्रिया समेत अन्यलमा परेको छ। अदालतका तर्फबाट प्रतिवेदनमा रहेको गोविन्द प्रसाद घिमिरेको मुद्दा फिर्ताको घोषणा गरेका छन्। न्यायाधीश सिफारिस लेनदेनको आधारमा भएको आरोप लगाउनु भएका घिमिरेमाथि सर्वोच्च अदालत प्रशासनले अपहेलना मुद्दा दर्ता गरेको थियो। गोरखापत्रमा आज उल्लेख गरेको समाचार रहेको छ। साथै काठमाडौँ जोड्ने मुख्य नाका नागढुङ्गा मुगलिङ सडक गाडीको आवत जावत सामान्य हुन थालेको छ। पहिरो हटाएर दुईतर्फी सडक खुलाएसँगै गाडीको आवत जावत सामान्य हुन थालेको ट्राफिक प्रहरीले जनाएको छ। तर पहिरोको जोखिम कायमै रहेकाले सावधानी अपनाउन प्रहरीले अनुरोध गरेको छ। यस्तै मुगलिङ, पोखरा, नारायणगढ, बुटगोल लगायतको मुख्य सडकमा भने दुईतर्फी नै गाडी चलिरहेका छन्। बीपी राजमार्गको काभ्रे खण्डमा भने गाडी सञ्चालन गर्न समस्या भएको प्रहरीले जनाएको छ। बीपी राजमार्गको चौकी डाँडा, कालढुङ्गा र 18 किलोमिटर मध्ये झन्डै 12 किलोमिटर सडक पूर्ण रूपमा बगेको कारणले केही ठाउँमा गाडी रोकिएका छन्। रोसी खोलाको पानीको बहावलाई मध्यनजर गरी सम्भव भएसम्म सबै विकल्पहरू प्रयोग गरी अस्थायी रूपमा गाडी सञ्चालन गर्ने तयारी भइरहेको सडक विभागले जानकारी दियो। मध्यपहाडी लोकमार्गको दोलालघाट राकाथुम 80 किलोमिटर खण्डमा धेरै ठाउँमा पहिरो पन्छाउने काम भइराखेको छ। कान्ति राजपथ र दक्षिणकाली छैमले सडक आज र भोलिसम्म खुलाउने तयारी छ। काठमाडौँबाट नौबसी हुँदै हेटौडा र थानकोट चितलाङ हुँदै साना गाडीहरूलाई हेटौडासम्म जाने बाटो मर्मत गरेर चाँडै सञ्चालन गर्ने कोसिस भइराखेको सडक विभागले जानकारी दिएको छ। अरण्यको राजमार्ग लार्चा कोदारीको 5 किलोमिटर मर्मत सकिएको छैन भने पिलिङ पुल र लार्चाको बेली ब्रिज बगाएको कारण सडक अवरुद्ध भएको छ। यस्तै मेची राजमार्गको रमिते फेदिमको 8 किमी हेवा पुल सहित रमिते डाँडामा पहिरो हटाउने काम भइराखेको जिकिर गरिएको छ। साथै प्रतिनिधि सभाको सभामुख देवराज घिमिरेले संविधान संशोधन मनोगत सोच र विश्लेषणको आधारमा नभई वस्तुगत स्थितिका आधारमा हुनुपर्ने बताउनु भएको छ। संविधान संशोधनको बहस चलिरहेको बेला सभामुख घिमिरेले संविधान संशोधनको विषयले सदनमा प्रवेश पाए पनि यस सम्बन्धमा प्रधानमन्त्री तथा विभिन्न दलका नेताहरूसँग आफ्नो औपचारिक कुराकानी नभएको स्पष्ट पार्नु भएको छ। सभामुख घिमिरेले नेपाल समाचार पत्रसँग विशेष कुराकानी गर्दै संविधान संशोधनको विषयले नेताहरूको अभिव्यक्ति मार्फत संसदमा प्रवेश पाए पनि यसको बारेमा संसदमा औपचारिक छलफल नभएको स्पष्ट पार्नुभयो। संविधान संशोधनले के कस्ता विषयहरू समाविष्ट गर्न पर्ला भन्ने प्रश्नमा सभामुख घिमिरेले भन्नुभयो, मैले सभा सञ्चालनको जिम्मेवारी रहेको र यस विषयमा छलफल हुने गरी प्रवेश नभएको हुँदा यस्तो विषयमा संशोधन जरुरी छ भनेर भनिहाल्न उचित हुँदैन। यद्यपि संविधान संशोधनको विषयगत मनोगत र सोच विश्लेषणको आधारमा नभई वस्तुगत स्थितिको आधारमा हुनुपर्दछ। सभामुख घिमिरेले आगामी दिनमा प्रतिनिधि सभाले देखिने गरी काम गर्ने र कानुन निर्माणको कार्यलाई थप गति दिन प्रतिबद्धता जनाउनुभयो। उहाँले आउने हिउँदमै अधिवेशनबाटै राज्य प्रणाली सञ्चालनमा आवश्यक मानिएको संघीय निजामती सेवा ऐन र शैक्षिक ऐन ल्याउने गरी छलफललाई तीव्रता दिएको जानकारी दिनुभएको छ। आउँदो अधिवेशनमा संघीय निजामती सेवा ऐन, शिक्षा ऐन ल्याउने तयारी गरी हामी अगाडि बढेका छौँ। योसँग उच्च शिक्षा ऐन पनि आउन जरुरी छ, त्यसका लागि हामी अगाडि बढ्छौँ, सभामुख घिमिरेले नेपाल समाचार पत्रसँग भन्नुभएको छ। घिमिरेले चौथो अधिवेशनमा महत्त्वपूर्ण कानुनको रूपमा विचाराधीन रहेको संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी बेपत्ता पारिएको व्यक्तिको छानबिन सम्बन्धी सत्यनिरूपण तथा मेलमिलाप आयोगको संशोधन ऐन पारित गर्ने काम भएको बताउनु भएको। उहाँले विधान कार्यान्वयनको चुनौतीको रूपमा कानुनी अभाव रहेको बताउँदै संघीयता कार्यान्वयन गर्नका लागि आवश्यक न्यूनतम कानुनहरू बन्नै पर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले शासन प्रणाली शक्ति सन्तुलनमा राखी तीनवटै निकायको सहकार्य, सहअस्तित्व र समझदारीको साथ आफ्नै भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता औल्याउँदै भन्नुभयो, सबै अङ्गले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न सके मात्र संसद सरकार सबैमा उपलब्धि देखा पर्छ। शक्ति पृथकीकरणको सिद्धान्तमा पनि सबैसँग जोडिएकाले अलग अलग ढङ्गबाट काम हुने भन्दा पनि सहकार्य र सहअस्तित्वको आधारमा कार्यहरू अगाडि बढ्नुपर्छ। सभामुख घिमिरेले सरकार फेरबदल भइरहँदा सोचे अनुसार सरकारबाट बिजनेस पाउन नसके पनि हाल परिस्थितिको सापेक्षता हेर्दा सरकारबाट बिजनेस आइसकेको स्पष्ट पार्नुभयो। उहाँले संसदका लागि धेरै बिजनेस दिने सरकार गम्भीर ध्यान आकर्षित गराउनु भएको जताइएको छ। उहाँले जनजीविका, राष्ट्रियता र सुशासनसँग सम्बन्धित विषयमा प्रतिनिधि सभाको गम्भीर ध्यान आकर्षण गराएको, कार्यपालिका त्यसतर्फ केन्द्रित गराउने विषयमा पनि उच्च प्राथमिकता राखिएको स्पष्ट पार्नुभयो। सुशासन कायम गर्ने विषयमा संसदमा संकल्प पारित गराउन किन सकिएको छैन भन्ने प्रश्नमा घिमिरेले यस्तो जिकिर गर्नुभएको छ। त्यस्तै उता झापाको 12 दशी 6 सिमलबारीमा प्रहरीले बिहिबार साँझ 4 घण्टा खनेर एउटा शव खोजी गरेको छ। गत जेठ दोस्रो सातादेखि हराइरहेका 21 वर्षीय राजेश ठाकुरको हत्यापछि घरभित्र पुरिएको आशंकामा प्रहरीले छिमेकीको घरभित्र र बाहिर आँगन खनेको हो। 4 घण्टासम्म खन्दा पनि शव भेटिएको छैन। खन्ने टोली घरमा प्रहरी राखेर खन्ने प्रहरीले टोली बिहिबार राति नै फर्किएको थियो। प्रहरीले हत्यापछि शव पुरिएको हुन सक्ने आशंकामा उत्खनन गरेको बुझिएको छ। सो क्रममा छिमेकी नरेश राजवंशीले हत्या गरेको स्वीकार गरेपछि उनलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले घटनामा संलग्नहरूको खोजी जारी राखेको छ। थप एकजना युवतीलाई पनि पक्राउ गरेको बुझिएको छ। घटनाबारे प्रहरीले जानकारी दिन चाहेको छैन। 3 महिनादेखि हराइरहेका 21 वर्षीय युवक राजेश ठाकुरलाई हत्या गरेको हुन सक्ने बयानका आधारमा छिमेकी राजवंशीको घर आँगन र कोठामा खनिएको छ। बिहिबार अपराह्न 4 बजेदेखि प्रहरीले राति 8 बजेसम्म खनेको थियो। युवाको हत्यामा प्रयोग भएको डोरी हात हतियारसहित फेला परेको बुझिएको छ। जमिन खन्दा नुनका पोकाहरू भेटिएको स्थानीयवासीले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधान बमोजिम केही विभाग प्रमुखहरूको जिम्मेवारी हेरफेर र केही विभागमा प्रमुखहरूको मनोनयन गरेका जनाइएको छ। सो पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बिहिबार एक विज्ञप्ति जारी गरी पार्टी केन्द्रीय अध्यक्ष लिङ्गदेनको पार्टीको विधान बमोजिम केही विभाग प्रमुखहरूको जिम्मेवारी हेरफेर र केही विभागमा प्रमुखहरूको मनोनयन गरेर जानकारी दिएका छन्। उनका अनुसार संगठन विभागको प्रमुखमा वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङ, स्थानीय तथा तह परिचालन विभागको प्रमुखमा वरिष्ठ नेता एवं उपाध्यक्ष ध्रुव बहादुर प्रधान, राजनीतिक विभागको प्रमुख वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र रहेका छन्। यसैगरी पर्यटन विभागको प्रमुखमा सहायक महामन्त्री विजय खड्का, विपद व्यवस्थापन विभाग प्रमुख केन्द्रीय सदस्य उद्धव थापा, सूचना प्रविधि विभाग आइटीको प्रमुखमा केन्द्रीय सदस्य उद्धवराज भेटुवाल र लेखा समितिको प्रमुखमा केन्द्रीय सदस्य केदार नेउपाने रहेका छन्। त्यस्तै मनाङ एयरको हेलिकप्टर र तारा एयरको विमान आकाशमा ठोकिनबाट जोगिएका छन्। बुधबार बिहान 7:15 बजे आसपास काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 20 माइल करिब 36 किलोमिटर पूर्वतर्फ धुलीखेल नजिकको आकाशमाथि हेलिकप्टर र जहाज ठोकिनबाट जोगिएका हुन्। तारा एयरको विमानमा रहेको टिकास ट्राफिक कोलिजन ओभरडेन्स सिस्टमले विमान नजिकै केही वस्तु हुन सक्ने सूचना दिएपछि विमानका पाइलटले सावधानीका कारणले हेलिकप्टर र विमान आकाशमा ठोकिनबाट जोगिएका दुई हवाई सेवा यात्रु सवार थिए। टिकासले ट्राफिक एडभाइजरी टीए जारी गर्दै विमान पाइलट पीएस नगरकोटीलाई सचेत गराएपछि उनले एयर ट्राफिक कन्ट्रोलर पीटीसीसँग सम्पर्क गरेका थिए। त्यसपछि मात्र 300 फिटको भर्टिकल दूरीमा हेलिकप्टर रहेको थाहा भएको थियो। विमानस्थलका एक अधिकारीका अनुसार ट्राफिक एडभाइजरी सम्भावित दुर्घटनालाई रोक्न जारी हुने गर्छ। टीए जारी भएको अवस्थामा एटीसी वा अन्य कसैको सहायता भन्दा पनि पाइलटले विमानभित्र रहेको पाइलट म्यानेजमेन्ट सिस्टमको सहायताले निर्णय गर्ने विमान उडाउँदै गर्छन्। उनले भने, उडान नम्बर 122बाट लुक्ला काठमाडौँ उडान भरिरहेको तारा एयरको विमान काठमाडौँ विमानस्थलमा अवतरणको तयारीमा रहेको विमानस्थलमा रहेको टीआरसीले तारा एयरको विमानलाई 8500 फिटको उचाइमा रहेको अनुमति दिएको थियो। सोही समयमा मनाङ एयरको 9NOE नम्बरको हेलिकप्टर 8200 फिटको उचाइमा पुगेको थियो, जबकि टीआरसी हेलिकप्टरलाई 7500 फिटको उचाइमा उडान गर्न अनुमति दिएको थियो। हेलिकप्टर र विमान आम्ने सामने हुने अवस्था आएपछि तारा एयरले विमान 9000 फिट माथि पुगेको थियो। हेलिकप्टर र विमान बीच होरिजेन्टल 1 किलोमिटर भन्दा कम भर्टिकल 300 फिटको दूरी हुन पुगेको थियो। भिएफआयर एफआईआरका उडान दुईवटा विमान भर्टिकल दूरी 1000 फिटको फरक हुनुपर्ने जिकिर गरिएको छ।